विक, टेकबहादुर विक, ती बुढीमाको नाम सन्ति कमिनी, सन्ति कमिनी कबाजितको, उहाँको रातो कार्ड, छोराहरू बाहिर, बुहारीहरू बाहिर, बुढी आइमाई, उहाँको बिचरा आमाको नाम, उहाँको बुढाको 3 पुस्ते छ सबै, तर सन्ति मायाको बुढाको नाम टेकबहादुर विक रहेछ। अर्को मान्छे टेकबहादुर विक भन्ने रहेछ, त्यसलाई त्यो 3 लाख रुपियाँ आउने उहाँले ऋण गरेर घर बनाउनु, बस्न पनि घर छैन बिचरा। त्यो अवस्थामा ओडाले सिफारिस दिँदो रहेछ। कार्यवाहक ओडा अध्यक्षजी सायद यहीँको हुनुहुन्छ क्यारे, कता हुनुहुन्थ्यो यहाँ चाहिँ नुरज चन्द्र कि के चन्द्रमा त के हुनुहुन्छ, उहाँहरूले दिएको जानुहोस् भन्दा रहेछन्, बुढीआमा 50 फेर जाने पैसा छैन, उहाँ जानुहोस् उतै भन्दो रहेछ। अहिले छोरो आएपछि के भयो यस्तो भनेर बुझ्दै जाँदा त्यो टेकबहादुर भन्नेलाई टेकबहादुर घिमिरे भन्ने काटेर, टेकबहादुर कहाँ विक काटेर, कामी काटेर घिमिरे बनाएर त्यहाँ हाम्रो वडा अध्यक्ष होइन, वडा अध्यक्षकै हाम्रो जाने होइन कार्यवाहकले पनि गरेका सम्झौता उनीहरूले गरेका छन्, विमलजीलाई पनि फसाएका छन्। विमलजी भन्नुहुन्छ अनि एमालेको उम्मेद्वारको साँठगाँठमा परशुराम गिरी भन्ने हुनुहुन्छ अरे, एकदम चलाख मान्छे, अहिले उम्मेद्वार एकजना मास्टर साहेबको, अनि त्यसपछि पूर्व सचिव भूपेन्द्र भन्ने एकजना हुनुहुन्थ्यो कामरेड, अनि त्यो मिलाए चन्द्र काटेर यो गरिदेऊ भनेर बिचरा विमललाई समेत सही गराए चन्द्र। त्यो टेकबहादुर घिमिरे भएर त्यो कामीले बुढीमाको पैसा 3 लाख बजाएछ, 3 लाख बजाएछ। र यो वडाको हिजो न्याय गर्न उठेका वामपन्थी साथीहरू, एमालेका साथीहरूलाई म भन्छु, त्यसकारण त्यस्तो नेतृत्व के काम। र हिजो थाहा पाएर सिडिओ कार्यालयमा समेत पत्र आएछ। आज मैले सुन्दै थिएँ, कता पैसा बुझाउँछु आज भने अरे, आमाको त बिरामी उता हुनुहुन्छ, उदय विकले मलाई भन्दै थिए आमा ल्याउन पर्छ कि पर्दैन भनेर 3 लाख बुझाउँछु भने उम्मेद्वार त्यस्तो हुनुहुन्छ, पहिल्यै वडा अध्यक्ष नहुँदाखेरि घुमाएर लपकाउन मिल्नेले अनि यहाँ जितिसकेपछि तपाईँहरूको के के खाइदिन्छन्, के के खाइदिन्छन्, त्यो कुरा बुझेर काम गर्दा। त्यसकारण हामीले गरेका छौँ, दलितका लागि पनि हामीले गरेका छौँ, सबैका लागि पूर्वाधार गर्ने मुलुकले गरेका छ। हाम्रो क्षेत्रीय सभापति नै अहिले 77 जिल्लाको क्षेत्रमध्येमा एउटा मात्रै दलितको क्षेत्रीय सभापति, अब उपप्रमुख हाम्रो दलितकै बहिनी हुनुहुन्छ। त्यसकारण तपाईँ हामीले एउटा दलित महिला अपठित आमालाई ठगिएका कुराहरू यही वडामा छन्। शहीदको भानु नगरपालिका हुनुपर्छ। मलाई अरू चिन्ता छैन, तपाईँहरूले मलाई जिताउनु हो। यही वडामा पनि आशाजी र मैले त जितेका थियौँ, यही वडामा पनि। तर चिन्ता मलाई के छ भन्नु होला भने कतै हामी यस्तै यस्तै गुमराहमा परेर दाजुभाइ दिदीबहिनीहरूलाई झुक्क्याउँछन् कि आनन्द त्रिपाठी जस्तोको नेतृत्वको हामीले जिताउनु पर्छ। जितिन्छ, जित निश्चित छ, त्यो घोषणा हुन बाँकी। तर बहुमत दिनुहोस्, बहुमतको मेयर म त्यो भित्र्याएर निस्कन चाहन्छु, यहाँहरूको भावनामा कदर गर्न चाहन्छु। म पार्टीको कार्यकर्ता हुँ, मेरो भूमिका भोलि पार्टीले काहीँ देला म गरौँला, नभए मेयर भए। हिजो म जेल जाँदा, टाउको फुटाउँदा, आन्दोलन गर्दा यहाँ सङ्घीयता आउँछ, त्यहाँ चाहिँ नि यो भानु भन्ने ठाउँ नगरपालिका हुन्छ, म रामप्रसाद गौलीको छोरो मेयर हुन्छु भनेर लागेको होइन। परिस्थितिले म मेयर भएँ, तपाईँहरूले बनाउनु हो। मलाई किन नदोहोऱ्याएको भन्थ्यो, किन दोहोऱ्याउने, म सब्जेक्ट लगाएको मान्छे हो, फेल भएकाले हो दोहोऱ्याउने भने। म तपाईँले पास गरिसक्नु भएको, म किन दोहोऱ्याउने, दोहोऱ्याउँदिनँ। त्यस कारणले साथीहरूको लाभ हिजो पनि हामी 9-10 जना मान्छेहरू लाइनमा थियौँ, आनन्दजी लगायत, लक्ष्मीजी लगायत, सहदेवजी लगायत हामी लाइनमा थियौँ। मलाई सहयोग गर्नुभयो उहाँहरूले। अब मैले फेरि यसै पेन्सन पकाउन जानु, त्यसो भएर अब एक फेर खप्ट्याए भए हुन्थ्यो भने खप्ट्याउँदिनँ। मैले 6 महिना पहिल्यै भनेको थिएँ म खप्ट्याउँदिनँ। खप्ट्याउन परेछ भने सके कोटै खप्ट्याउनु लाम्ला कामेतमाथि भएन भने जाने।
पत्याएछ भने नभए इष्टकोट भिर भने इष्टकोट भिरौँला, होइन यत्तिकै बस्यो भने यत्तिकै बस्यौँला, कमेजमाथि कमेज खाँदिनँ भनेर मैले भनेको। त्यस कारणले यो हाम्रो ठाउँ हो। त्यस कारण हामीले हाम्रा बाबु बाजेको आज प्रातः स्मरणीय हाम्रा अग्रजहरू कति हुनुहुन्न, कति अहिले पनि हिँड्न सक्नु भएको छैन, उहाँहरूको दैती बहिनीहरूको चाहना, यो विकासप्रतिको उहाँहरूको तृष्णा र गर्नुपर्ने छ। र यो मात्र होइन, मक्सिरपछि हुने इलेक्सनमा पनि छका छ फाल्ने होइन, जतिसुकै रिस उठोस् छका छ जिताउनु पर्छ भनेर लाग्नुपर्छ र विजय निश्चित छ। हामी सबै लागौँ। त्यसको लागि मैले केही कसर मबाट बाँकी हुने छैन र मेरो कमजोरी भयो यसो यसो गर भन्नुहोस्, म सबै कुरा गर्न तयार छु र यहाँहरूको विजयको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।